ल हेर्नुहोस्, अब हेर्नुहोस् साथीहरू, मैले फेरिबाट लेखाइदिन्छु ल। हाङ्गुगुई छ्वासेक मुनुवा भनेको के हो? हाङ्गुगुई भनेको कोरियाको भन्छ। कोरियाको, कोरियाका, कोरियाको। छ्वासेक भनेको के हो? भुइँमा बस्नुको, भुइँमा बस्ने हुन्छ नि त, हुँदैन? भुइँमा बस्ने। मुनुवा भनेको के हो त? संस्कृति भन्छ। कोरियाको भुइँमा बस्ने संस्कृति भन्छ है। हो, अघि मैले के लेखाएको थिएँ फेरि पनि लेख्नु होला। के लेखाएको थिएँ? छ्वासक भनेको पनि के हो? सिट अथवा स्थान हो के। छ्वासक भनेको सिट हो भने, बुझ्नुभयो? छ्वासक भनेको सिट हो भने छारी भनेको पनि के हो? सिट अथवा स्थानलाई जनाउँछ है। हो, त्यहाँ बस्नेवाला ठाउँ बुझ्नु होला है। ल हेर्नुहोस्, अब मैले भनिसकेको छु साथीहरू, भने नि कोरियन पढ्ने मान्छे यति छन् नि, यति छन् नि होइन। आफ्नो मेहनत चाहिँ 100% दिनुहोस्। भोलि केही बिग्रिहाल्यो भने पनि रिग्रेट नहोस् के, मैले मेहनत त गरेको थिएँ, भएन त के गर्ने भन्ने बाटो चाहिँ राख्नुहोस् के। यो बेला यस्तो गरिदिया भयो भने हुन्थ्यो भनेर सोच्नुहोस्। अहिलेदेखि पढ्ने हो। हामीले 6 पाठ गइसक्यो, आज 7 पाठ जान्छ, भोलि 8 पाठ जान्छ। त्यसरी पाठहरू जाँदै गर्छन्, एक दिन 60 पाठ पुगेको थाहै हुन्न, पछाडि बिर्सिँदै जाने होइन। मजाले पढ्ने तरिका सिकाइदिन हुन्छु, एक एक टुक्का टुक्का गरेर पढ्ने कहिले पनि पढ्दाखेरि। हाङ्गुक भनेको कोरिया भने उन भनेको चाहिँ, कोरियामा चाहिँ बुझ्नु। अब कोरिया चाहिँ कतिखेर अर्थ नमिल्यो भने आफूले बुझाउने कि अर्थ भन्न खोज्या कस्तो हो एक्ज्याक्ट। हामीले कोरियन मिनिङ कतिखेर लाउँदाखेरि हुँदैन, हो कि होइन? नेपालीमा इङ्ग्लिसमा पनि त what is your name भन्ने हुन्छ। What भने के, इज भने यो तिम्रो होइन, योर भने तिम्रो, नेम भनेको नाम, के तिम्रो नाम, के हो तिम्रो नाम, अर्कै हुन्छ क्या त्यो। हामीले मिलाउनु पर्छ नि त हरेक कुराहरूमा। हो त्यस्तै हो क्या कोरियन पनि। कतिखेर नमिल्यो भने चाहिँ मिलाउनु पर्छ, नत्र आफै मिलिहाल्छ 100%। हेर्नुहोस् है, हाङ्गुगुन भनेको कोरिया चाहिँ, फादाके भनेको भुइँमा। अब कोरिया चाहिँ त त्यति सुहाएन, तर सुहाउनु त सुहायो, हल्का मजा मिठास दिउँ भन्न खोजेको के। कोरियामा चाहिँ फादाके भनेको भुइँमा, अन्जास भनेको के हो? बसेर हो।
बस्नु। बस्नु।
कहाँबाट बनेको? आन्ताबाट बनेको। आन्जास बसेर। कोरियामा चाहिने फादाके भुइँ, फादाक भनेको भुइँ, ए भनेको मा, भुइँमा, आन्ता भनेको बस्नु, असास एर बस्नु प्लस असास एर बसेर सेङ्वाल हादा जीवनयापन गर्नु हो भने सेङ्वाल हानुन जीवनयापन गर्ने अथवा जीवनयापन गरिरहेका। नुनको मिनिङ मैले के लेखाएको थिएँ? यी र यी रहेका अथवा यी रहनु हो कि होइन, अथवा ने पढाएको थिएँ। अब हेर्नुहोस् साथीहरू, कतिखेर नेको अर्थ पनि मिल्छ, यी रहेको पनि मिल्छ। मैले भनेको थिएँ कि नै, अब यहाँ तपाईँले जुन लगाउनुहुन्छ दुइटै मिल्छ के, बुझ्नुभयो कि नै? के भन्छ? कोरियामा चाहिने भुइँमा बसेर जीवनयापन गर्ने पनि मिल्छ, जीवनयापन गरिरहेका पनि मिल्छ। दुइटै मिल्यो कि मिलेन अहिले? हेर्नुहोस् त, हो जीवनयापन गरिरहेका अथवा जीवनयापन गर्ने के छ अरे? छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कृति चाहिँ हिजो मैले के भनेको थिएँ, यो गाएको मिनिङ ले भने तापनि यसको अर्थ कतिखेर सुहाउँदैन, त्यो ले चाहिँ नलगाइदिनु होला हामीले होइन। अब नाउनको पछाडि गा लगाएर ले बनाए तापनि होइन, कतिखेर यसको सेन्टेन्स चाहिँ ले गर्दाखेरि उच्चारण गर्दाखेरि सुहाउँदैन। कोरियनमा चाहिँ उच्चारण गरिदिनु होला, नेपालीमा चाहिँ उच्चारणमा सुहाउँदैन भन्नु खोजेको। कतिखेर सुहाउँछ है फेरि, हो पहिला लगाउने सुहाउँछ भने भन्ने, नत्र नभन्ने। स्वासिक मुनुवागा भनेको भुइँमा बस्ने संस्कृति चाहिँ फालदाल हेसुम्निदा विकास भएको छ। अब तपाईँ एउटा नोट लेख्नुहोस् कपीमा, के गर्नुहोस् भन्दाखेरिमा अब यहाँ नोट लेख्नुहोस्। नोट लेखेर के लेख्नुहोस् भन्दाखेरिमा हेर्नुहोस् त के भन्छ, विकास हुनु के भन्छ, फाल्दा लादा भन्छ। यो फाल्दा लादा लेख्नुहोस्। फाल्दा लादा भनेको के हो? फाल्दा लादा भनेको विकास हुनु, विकास।
विकास।
फाल्दा लादा भनेको के हो? विकास हुनु भनेर लाग्छ। तर के विकास हुनु अहिले लेखाइदिन्छु है। अर्को तपाईँको यहाँ मैले देखाइदिन्छु अर्को, यो देखिरहेको छ कि नै अर्को तल लेखेको, पहिला मैले एकछिनपछि लेखाइदिन्छु है त। यहाँ ठाउँ जस्तो छैन, म माथि लेखाइदिन्छु, माथि लेखाइदिन्छु है। हेर्नुहोस् मैले माथि लेखाइदिन्छु है टपमा अर्को के, फाल्जन हादा। फाल्जन हादा भनेको पनि के हो? विकास हुनु भन्छ। हो, फाल्जन हादा भनेको पनि विकास हुनु, तर के विकास हुनु?
हाम्रो
मैले अहिले त यहाँ लास्ट हजुर
व्यक्तित्व। व्यक्तित्व विकास हुनु होइन सर?
अब अहिले लेखाइदिन्छु, रोक्नु है। व्यक्तित्व पनि हो तर के पनि हो, अर्को म त्यो पनि लेखाइदिन्छु। फाल्जन आधा भनेको पनि विकास हुनु। अर्को तपाईँको के हुन्छ भन्दाखेरि फाल्जन आधा हिजो भयो, फाल्जन आधा, फाल्दा आधा, तपाईँको खेबाल आधा, खेबाल आधा है, सरी है, ठ्याक्क दिमागमा आउँदैन कि खेबाल आधा, तर मिनिङ ऊ भयो भने त थाहा भइहाल्छ। खेबाल आधा भनेको पनि के हो?
विकास हुनु।
विकास हुनु। तर यो कस्तो विकास हुनु एकदम इम्पोर्टेन्ट है साथीहरू। इक्जाममा सोध्छ के, इक्जाममा के सोध्छ भन्दाखेरिमा मैले भने नि तपाईँलाई मैले यसरी पढाइदिन्छु नि, तपाईँले ध्यान दिएर सुन्नु मात्रै पढ्यो मजाले बुझ्नुहुन्छ। अब कोरियामा के भन्छ यहाँ हेर्नुहोस्, मैले मेटाएँ यहाँदेखि, मैले जहाँ रातो लगाएँ हेर्नुहोस् है फर्स्टबाट। कोरियामा चाहिने भुइँमा बसेर जीवनयापन गर्ने छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने सांस्कृतिक चाहिँ यो फाल्दाल हादालाई अप्सनमा राखेर यहाँ डट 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 राखेको हुन्छ कि फाल्दाल हादाको, बुझ्नुभयो हो। यो माथिको यो सेम लेखेको हुन्छ, यो पछाडिको फाल्दाल हादा छ नि, यो हो, यो धेरै कालो रातो गरेको छु नि मैले, यो हो। यो फाल्दाल हादाको तल चाहिँ के गरेको हुन्छ, डट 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 लेखेको हुन्छ। यो फाल्दाल हादालाई चाहिँ अप्सनमा राख्छ के। अब अहिले पो मैले पढाउँदाखेरि पो तपाईँलाई थाहा भयो यहाँनिर फाल्दाल हादा रहेछ भनेर। मैले सर पढाउँदै गएँ, सकाइदिएँ भने थाहा हुन्थ्यो, थाहा हुन्थेन नि त। मैले नोट भनेर लेखाइदिएँ यसरी यो के हो, कुन विकास के हुनु लेखाइदिन्छु है। हो, फाल्दाल हादा भनेको के हो? विकास हुनु। तर के विकास हुनु रहेछ हेर्नु त, भुइँमा बस्ने सांस्कृतिक विकास हुनु होइन है, के विकास हुनु हो? सांस्कृतिक विकास हुनु मात्रै हो। विकास हुनु तर के मुनुवा, मुनुवा भनेको के हो? सांस्कृतिक विकास हुनुलाई के हो? फाल्दा हादा लाग्छ। तपाईँको यो पो अहिले भुइँमा बस्ने सांस्कृतिक भयो, भोलि तपाईँको कोरियाको डिफ्रेन्ट डिफ्रेन्ट अरू अरू पनि त सांस्कृतिक छन्, त्यो सांस्कृतिक विकास हुनुलाई के भन्छ त? यानि कि सबै सांस्कृतिक विकास हुनुलाई के भन्छ? फाल्दा लादा भन्छ। हो, मैले नोट लेखाएको छु नि यस्तो लेख्ने, फाल्दा लादा भनेको विकास हुनु, तर के विकास हुनु? सांस्कृतिक विकास हुनु हो। फाल्दा लादा भनेको विकास हुनु, विकास हुनु के विकास हुनु हो फाल्दा लादा भनेको?
सांस्कृतिक।
अब होइन म्याम, अब हामी माथि फाल्जनमा आयो। फाल्जन र फाल्दाल धेरै फरक छ नि म्याम, हेर्नु त, तल यहाँ फाल्दाल छ, माथि फाल्जन छ। अब माथि टपमा हेर्नु त, टपमा फाल्जन हादा विकास हुनु, के विकास हुनु म भनिदिन्छु। पहिला फाल्जन हादा विकास भन्नुभन्दा पनि पहिला म खेबाल हादा भनेको कस्तो विकास हुनु हो त्यो भनिदिन्छु है। ल अनि बुझ्नुहुन्छ। खेबाल हादा भनेको विकास हुनु, तर कस्तो विकास हुनु?
अर्थतन्त्र।
आर्थिक, हजुर आर्थिक विकास जो कि पूर्ण रूपमा नहुनु, पूर्ण नहुनु तर भइराख्नु। बुझ्नु, यो लास्टको मैले पूर्ण नहुनु लेखेको छु नि, यो तपाईँलाई मैले बुझाउनको लागि मात्र लेखेको है। तर खासमा यसको मिनिङ के हो? खेबाल आधा भनेको विकास हुनु, तर कस्तो विकास हुनु? आर्थिक विकास हुनु। नेपाल पूर्ण रूपमा विकास हो कि आर्थिक विकास हो?
आर्थिक सर।
हजुर
आर्थिक विकास।
हो, किन नेपाल पूर्ण रूपमा विकास भएको छैन, विकास भइरहेको देश हो कि होइन? डेभलप्ड कन्ट्री हो कि डेभलपिङ कन्ट्री हो?
डेभलपिङ।
अब बुझ्नुहुन्छ नि, त्यस्तै हो, डेभलपिङ कन्ट्री हो नि त, डेभलप्ड कन्ट्री त होइन हो। कोरिया पनि पहिला म तपाईँलाई एउटा कहानी छ कि कोरियाको कहानी बुझ्नुपर्छ। कोरिया भने नि अनि बुझ्नुहुन्छ। कोरिया चाहिँ आजभन्दा भनौँ न कति 2000 तपाईँको यो 2000 सालभन्दा अगाडि 1900 समथिङ समथिङ कतिमा हो, कोरियामा चाहिँ युद्ध हुँदाखेरिमा चाहिँ जापानसँग युद्ध हुँदाखेरिमा, यो हामीले पढ्छौँ, यो पछाडि 30-35 पाठ पछाडि पढ्छौँ। कोरियासँग युद्ध हुँदाखेरि चाहिँ कोरिया चाहिँ एकदम नेपालभन्दा नि गरिब भएको देश हो के। त्यतिखेर अनि कोरियामा चाहिँ नि अब लडाइँ हुँदाखेरि नेपालबाट नेपाली उतिखेर गोर्खा सेनाहरू धेरै प्रचलित थियो नि त। नेपाली गोर्खा भनेपछि कसले चिन्थेन, पुरै भनौँ न विश्व काम थियो, त्यस्तो हुन्थ्यो नि त। अनि नेपाली गोर्खालाई चाहिँ के गरेको थियो, नेपाल सरकारले पठाएको थियो के। अनि त्यो पठाउँदाखेरि चाहिँ के भयो, अनि कोरियाले हामीलाई बढी ऊ दिनुको कारण अब कोरियाका लागि नेपालले धेरै सहयोग गरेको थियो कि पहिला। अनि कोरियाले चाहिँ अहिले नेपालबाट बढी कामदारको माग गर्नुको कारण के हो थाहा छ? हो यही हो कि अब आफू विकसित भयो। अब पहिला कोरियालाई कसले हेरेको थियो, कसले बढी विकास गरेको थियो, अनि कसले बढी सहयोग गरेको थियो उसलाई अहिले बढी सहयोग गरिरहेछ नि त। जस्तै कि नेपाललाई 40% कामदार माग्छ के, 100%को आधा 40% चाहिँ नेपालबाट माग्छ के उसले, बुझ्नुभयो? हो, एउटा त्यो यथार्थ कुरा हो के। अनि यो खेवाल आधा भनेको विकास हुनु।
आर्थिक विकास।
हेलो
हजुर।
हेलो, बोल्दैन त, आवाज आयो कि नै? हेलो स्टुडेन्टहरू?
अच्छा अच्छा।
आइरहेको
हजुर सर, आइरहेको।
फेरि आएन सर हजुर कहाँ?
फेरि गयो त आवाज फेरि।
सरै हुनुहुन्न। सर त जानुभयो।
हेलो हेलो हेलो, म गएको होइन, त्यो कस्तो यो तिमीहरूको आवाजै आएन के, सानो आवाज आइरहेको थियो।
ए।
ल हेर्नुहोस् है, रेकर्डिङ भइरहेछ किन, एकछिन हेर्नु म है। ल हेर्नुहोस्, अब के भन्छ खुरेस, त्यसैले अब यहाँ हेर्नुहोस् है, के भन्यो, खेवाल हादा भनेको नि कस्तो हुनु, विकास हुनु। यो रेकर्ड भइरहेछ कि नै अहिले? रोक्नु है,
भइरहेछ।
भइरहेछ होइन? ए अँ भइरहेछ। यहाँ हेर्नुहोस् के भन्छ, खेवाल हादा भनेको नि विकास हुनु, तर के विकास हुनु, आर्थिक विकास हुनु है त। बुझ्नुभयो नि? अब कस्तो, जस्तो कि नेपाल विकास भएको छैन, विकास भइरहेको छ भने कोरिया भन्छ कि के भन्छ, 2000 यति सालदेखि यति सालसम्म चाहिँ कोरिया डट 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 भइरहेको देश हो भन्छ। फाल्जन भनेको विकास भइरहेको देश हो कि खेबाल भनेको विकास भइरहेको देश हो कि फालदाल भनेको विकास भइरहेको देश हो? अब कुनवाला को हो त? देख्नुभयो कोरियामा मान्छेलाई अनि अरे अनि कोरियन अब इक्जाम दिँदाखेरि मान्छे झुकिन्न अनि हो। यसरी अलग गरेर टिप्स अनुसार नोट अनुसार पढेको हुनुपर्छ के, अनि च्याप्टर वाइज नोट लेखेको हुनुपर्छ के। भोलि गएर इक्जाम दिनुभन्दा अगाडि तपाईँले 2 दिनमै त्यो नोट हेरेर सकाउन सक्नुहुन्छ नि त, इम्पोर्टेन्ट कुराहरू त हो कि होइन? बाँकी कुरा त अब जे हुन्छ देखा जाएगा, तर मेन कुरा त थाहा पाउनु पर्यो नि बुकको कुरा त। ल हेर्नुहोस्, बुझ्नुभयो नि? पूर्ण रूपमा पूर्ण नहुनु, मैले यो तल लेखेको छु नि, पूर्ण रूपमा नहुनु, विकास चाहिँ पूर्ण रूपमा नहुनु भनेको मतलब डेभलपिङ भइरहेको हो, डेभलप भएको होइन भन्न खोजेको है। ल अनि यो माथिको यो फाल्जन हादा भनेको अघि नै एकजना साथीले राम्रो भन्नुभएको थियो। फाल्जन हादा भनेको एउटा के हो, व्यक्तित्व विकास हुनु होइन। व्यक्तित्व विकास पनि अर्थ लाग्छ भने अर्को अर्थ के पनि लाग्छ भन्दाखेरिमा अर्को अर्थ चाहिँ के हो, अब सुन्नुहोस्, एउटा व्यक्तित्व विकास हुनु पनि भइहाल्यो, अर्को विकास हुनु भनेको के हो भन्दाखेरिमा सुन्नुहोस् है साथीहरू, अब यो चाहिँ के थियो, आर्थिक विकास हुनु थियो भने माथिको के हुन्छ अब, पूर्ण विकास हुनु। पूर्ण विकास हुनु भनेको मतलब के बुझ्नुहुन्छ, अब डेभलप हुनु के, बुझ्नुभयो कि नै? डेभलप हुनु। कोरिया डेभलप कन्ट्री हो होइन नि त, अब त कोरिया डेभलप कन्ट्री हो कि होइन अब अहिले?
हो।
हो। अब कोरिया डेभलपिङ कन्ट्री हो कि अहिलेको समयमा डेभलप कन्ट्री हो?
अहिलेको समयमा।
हो, आर्थिक विकासको देश होइन कि त्यो पूर्ण विकास भइसकेको देश हो के, बुझ्नुभयो? ल अब म यो ल म मेटा बुझ्नुभयो कि नै साथीहरू? ल
बुझेँ सर।
ल धन्यवाद। अब हेर्नुहोस् के भन्छ, अब त्यसैले मैले भने पढ्दाखेरि टुक्का टुक्का गरेर सानसानो गरेर पढ्नुहोस्, मजाले बुझ्नुहुन्छ जसले पनि पढ्छ। कोरिया चाहिने भुइँमा बसेर सेङ्वाल हानुन जीवनयापन गर्ने छ्वासेक मुनुवागा फाल्दा लिप्सुन्दा विकास भएको छ, बुझ्नुभयो? हो, केही विकास भइसकेको हो नि त। फाल्दा हेर्सुन्दा भनेको विकास भइरहेको कुरा होइन कि विकास भइसकेको कुरा गरेको छ, हो कि होइन? पूर्ण रूपमा फाल्दा लादा भनेको त के हो, सांस्कृतिक विकास हुनु हो नि त। छ्वासेक मुनुवा चाहिँ के भइसकेको छ अरे, विकास भइसकेको छ अरे। अब होइन, खुरेस त्यसैले हाङ्गुक सारामदुरुन, त्यसैले कोरियाका मानिसहरू, खुरेस भनेको त्यसैले, यो खुरेस यहाँ किन लाग्छ, खुरेस मैले बताइदिन्छु। खुरेस भनेको के हो? खुरेस भनेको पहिला मैले लेखाइदिन्छु है। असासको कसले पढाएको छ? सबले पढाएको छ भने असासको जस्तै हो यो। यसले लेख्नुहोस्, फटाफट लेख्नुहोस्। यसले असाआसको जस्तै के गर्छ? यसले असाआसको जस्तै, यसले असाआसको जस्तै पहिलो वाक्यमा, यसले असाआसको जस्तै पहिलो वाक्यमा के गर्छ? सामान्य कारण र के गर्छ? दोस्रो वाक्यमा के गर्छ? दोस्रो वाक्यमा सामान्य के जनाउँछ? नतिजा प्रकट गर्छ। यो हाम्रो एउटा टिप्स भयो। यसको अर्को टिप्स लेख्नुहोस्। यसको अर्को टिप्स तल यहाँ लेखाएको थिएँ मैले। यसको अर्को टिप्स के हुन्छ? यसको पछाडि के गर्न मिल्दैन? सेउ सेउ, बसिदा उप्सिदा, होइन? अनि असास त पढे भन्छौ त, बसिदा उप्सिदा, लकायो उल्कायो जस्ता के हुन्? जस्ता प्रस्ताव, प्रश्नवाचक, होइन? जस्ता प्रस्ताव, प्रश्नवाचक, अनुरोध, अनुरोध जस्ता के GRAMMAR grammar प्रयोग गर्न मिल्छ कि नै?
मिल्दैन।
हो, ग्रामर प्रयोग गर्न मिल्दैन। यति टिप्स बुझ्यो भने सक्यो साथीहरू। असास, असास पनि सक्यो, खुरेस पनि सक्यो। कहिले पनि खुरेस र असास सँगै आउँदैन है। किन? खुरेस भनेको र असास भनेको दाजुभाइ हो। देख्नुभयो कि नै? यहाँ हेर्नु त, यो एस आएको छ, हेर्नु त, एस यो कहाँबाट आएको? अस, आस, यस, हेस, वस। देख्नुभयो कि नै? खुरे, खुरे अनि पछाडि स कहाँबाट आएको? एस, एस भनेको ए र होइन, अस, आस, एस, एस। ल हेर्नुहोस्, मैले भने नि ग्रामर बिचमा आयो भने पनि नपढेको ग्रामर
दोस्रो वाक्य सामान्य त के लेख्नु मैले बुझिनँ अलिक।
कहाँनिर सर?
त्यो अस आशको मुनि।
मैले फर्स्टैबाट भनिदिन्छु, मजाले हेर्नुहोस्। खुरेस भनेको के हो भन्दाखेरिमा यसले असाआसको जस्तै, यसले असाआसको जस्तै पहिलो वाक्यमा सामान्य कारण र दोस्रो वाक्यमा सामान्य नतिजा हुनुपर्ने। यहाँनिर मेटिया रहेछ है। नतिजा, नतिजा के गर्छ? नतिजा प्रकट गर्छ लेख्नु होला है। नतिजा प्रकट गर्छ। बुझ्नुभयो साथी? अब हेर्नुहोस् त, खुरेस भनेको के हो? यसले असासको जस्तै के गर्छ रे? सामान्य, यसले असासको जस्तै पहिलो वाक्यमा सामान्य कारण र दोस्रो वाक्यमा सामान्य नतिजा प्रकट गर्छ। यसको पछाडि सेयो उसयो, बसिदा उसिदा, लकायो उल्कायो, अरू ग्रामर पनि छन्, अया आया हादा थोइदा, होइन? लेख्नु होला साथीहरू, मैले छुट्याए पनि बुझिदिनु होला। के लेखाएको छु पछाडि मैले? प्रस्तावमूलक, अनुरोधात्मक हो कि होइन? सुझाव सल्लाह हो। म यहाँ यति धेरै लेख्न बाँकी छ, ठिक छ, त्यो लेख्दा पनि भयो, बुझिहाल्नुहुन्छ। त्यो उसयो होइन, बसिदा उप्सिदा होइन, तपाईँले अया आया हादा, अया आया हादा, अनि यी के हुन् त? यिनीहरू के हुन्? यिनीहरू सुझाव, सुझाव होइन हो, प्रस्ताव, प्रश्नवाचक, अनुरोध अनि सुझाव हो, सुझाव सल्लाह लेख्नु न। यिनीहरू हो। यस्ता ग्रामर चाहिँ हामीले के गर्न पाउँदैनौँ? यसको पछाडि जोड्न पाउँदैनौँ। यानि कि खुरेसा आएको छ, खुरेस बिचमा छ भने खुरेसको अन्तिममा चाहिँ हामीले खुरेस आउँछ त्यो वाक्यको, त्यसै वाक्यको अन्तिममा चाहिँ हामीले फुल स्टप सकिनुभन्दा ठ्याक्क अगाडि चाहिँ यस्ता ग्रामर देख्यो भने चाहिँ खुरेस लाउन मिल्दैन, असास पनि मिल्दैन है। ल मेटाइदिउँ साथीहरू।
हुन्छ सर।
सर।
ल
जस सर।
अब हेर्नु होला के भन्छ। अब हेर्नु त, अब हेर्नुहोस् खुरेस यहाँनिर किन हेर्नु त, अहिलेसम्म हामी दुई लाइनमा मात्र किन छौँ थाहा छ? हामीले कति पढ्यौँ, कति इम्पोर्टेन्ट कुरा पढ्यौँ के त्यो बुझ्ने हो, बुझ्नुभयो कि नै? कति पढ्यौँ महत्त्व हुँदैन, कति इम्पोर्टेन्ट हेऱ्यौँ नि त त्यहाँभित्र, हो कि होइन? हो। अहिले त हामी त सर दुई लाइनको फर्स्टैमा छु भन्ने साथीहरूलाई के लाग्ला, हामीले इम्पोर्टेन्ट कति पढ्यौँ त्यो पनि ख्याल गर्नु होला है। फटाफट पढाउने हो भने त म सकाइदिन्थेँ अहिलेसम्म त। कुरेस भनेको त्यसैले हाङ्गुक सारामदुरुन कोरियाका मानिसहरू चाहिँ थेबुबुन अधिकांश, थेबुबुन भनेको के हो? अधिकांश, प्राय भन्ने बुझिन्छ।
धेरै।
हजुर
धेरै हुन्छ नि सर थेबुबुन।
के भन्नुभयो?
थेबुबुनको मिनिङ धेरै हुन्छ नि।
थेबुबुन भनेको अधिकांश, प्राय जसो भन्ने अर्थ लाग्छ है। प्राय जसो, धेरै जसो भन्नु पनि प्राय जसो भन्नु एउटै हो है। तपाईँले पढ्नुभयो होला, आफ्नो मिनिङ बुक पढ्नुभयो होला, कसै कुनै मिनिङ बुक पढ्नुभयो होला, तर बुझाइ के हो, अर्थ के हो, भोगाइ के हो, एउटै हो नि त, हो कि त्यो बुझ्नुहोस् है मेन कुरा के हुन्छ हेर्नुहोस्। खुरेस त्यसैले हाङ्गुक सारामदुरुन कोरियाका मानिसहरू चाहिँ थेबुबुन भनेको अधिकांश घरहरूमा, यानि कि प्राय जसो घरहरूमा, धेरै जसो घरहरूमा, कुनै कुनै घरहरूमा, एउटै हो अर्थ हो। छिबेस भनेको घरमा, सिङबाल भनेको के हो? जुत्ता,
जुत्ता।
जुत्ता।
फत्ता भनेको खुल्लो भने फतगो, गो भनेको के हो? एर। मैले के यहाँमा फतगोमा गो किन लाग्यो, यहाँ गो किन लाग्यो, असासा किन लागेन?
निकाल्ने।
खोल्ने कुरामा गो लाग्छ सर।
हो,
खोल्ने कुरा भएर।
जुत्ता खोल्ने कुरादेखि लिएर लगाउने कुरादेखि लिएर चढ्ने र ओर्लने कुरामा पनि के लाग्छ? गो लाग्छ। त्यसैले यहाँ सिधै गो भएको हो। हामी भन्यो नि, म इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू देखाइदिन्छु कि तिमीहरूलाई। फतगो भनेको खोलेर सेङ्गल हामीलाई जीवनयापन गर्छन् भन्छ। अब तपाईँले यहाँनिर यो खुरेस किन लाग्यो त? अब हामीले एकछिन हेर्ने, एकछिन यसलाई कारण सोध्ने, नतिजा हेर्ने। कोरियाका मानिसहरू चाहिँ अधिकांश घरमा जुत्तालाई खोलेर जीवनयापन गर्छन् भन्छ। कोरियाका मानिसहरू अधिकांश घरमा जुत्तालाई खोलेर किन जीवनयापन गर्छन्, कारण के छ भन्नु त?
भाषिक मुनुवा सर, उनीहरूको संस्कृति हो सर।
हो, तिनीहरूको संस्कृति पनि हो र त्यो संस्कृति के भएको त? विकास भएको कारणले पनि हो, हो कि होइन? हो, मेन ल नाइस, धन्यवाद। हो, यसरी बुझ्ने हो कि मैले के भनेको थिएँ, अघिल्लो वाक्यमा चाहिँ के हुनु पर्यो? अघिल्लो वाक्यमा कारण हुनु पर्यो। यहाँ हेर्नु त, यो अघिल्लो वाक्यमा पुरै कारण छ र पछिल्लो वाक्यमा के छ? यो खुरेस भन्दा पछाडिको यो सेङ्वाल हामीदासम्म के छ? नतिजा छ। हेर्नु त, नतिजा के छ? कोरियाका मानिसहरू अधिकांश मान्छे घरहरूमा चाहिँ के गर्छन्? जुत्ता खोलेर बस्छन्। किन बस्छन् भन्दाखेरि प्रश्न गर्नु पर्यो, किन बस्छन् त भनेर प्रश्न गर्दाखेरि अगाडि कारण हुनु पर्यो। के कारण छ? भुइँमा बस्ने संस्कृति विकास भएको कारण छ। त्यसैले अधिकांश घरहरूमा के गर्छन् त? भुइँमा बसेर खाना खान्छन्, बस्छन्, रमाउँछन्। बुझ्नुभयो कि नै? ल, इक्जाममा आउने यसरी नै हो। के भन्छ इक्जाममा पनि यही पनि भन्न सक्छ, कोरियाका मानिसहरूले अधिकांश घरहरूमा बस्ने संस्कृति विकास भएको छ, अनि डट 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 भन्छ। यो खुरेस छ नि, यो खुरेसलाई डट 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 डटमा राखिदिन्छ। डट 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 कोरियाका मानिसहरू चाहिँ अधिकांश घरहरूमा जुत्तालाई खोलेर जीवनयापन गर्छन्। अब तपाईँले क्वेसन सोध्नु पर्यो। अब अप्सनमा के राख्छ? खुरेस, खुरमुरो, खुरनिक्का, निक्का उनिक्का राख्छ। अनि तपाईँले खुरेस हुनलाई जोड्नु पर्यो। के जोड्नु पर्यो? सोध्नु पर्यो प्रश्न। सामान्य कारण र नतिजा छ कि छैन एक नम्बरमा हेर्नु पर्यो। निक्का उनिक्का हुनलाई त पछाडि सेउ सेउ बसिँदा उसिँदा लकाइ उल्काइ जस्ता हुनुपर्छ। र अर्को कुरा के पनि कुरो प्राकृतिक कुरा पनि हुनुपर्छ भनेर ख्याल गर्ने। ल, मैले पढाइदिन्छु बिस्तारै। खुरिगो भनेको र अनि भन्ने अर्थ लाग्छ। अनि सिङबारुल फद्गो जुत्तालाई खोलेर, थुर खास भनेको के हो? थुर खाँदा भनेको के हो? भित्र जानु हो भने खासा
भित्र जानु।
भित्र जानु।
भनेर गएर शिक्षारुल हानुन भनेको के हो?
सिक्सारुल हादा भनेको खाना खानु भन्ने अर्थ लाग्छ।
खाना खानु।
सिक्सारुल खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि इसुम्निदा छन् भन्छ है त। अब मैले सरासर बुझाइदिन्छु साथीहरू, कसले बुझेन सर बुझेन भन्नु होला, म त्यहाँनिर बुझाइदिन्छु। कोरियाका मानिसहरू चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने छ्वासिक मुनुवागा भनेको भुइँमा बस्ने संस्कृति चाहिँ फाल्दाले सुन्दा विकास भएको छ। यो असास अशेष वस भनेको के हो त? एको हो नि त, हो सुम्निदा भनेको त छ। खुरेछ त्यसैले हाङ्गुक सारामदुरन कोरियाका मानिसहरू चाहिँ थेबुबुन अधिकांश थिबेस घरमा सिम्बारुल फद्गो जुत्तालाई खोलेर सेङ्गलाम्दा जीवनयापन गर्छन्। खुरिगो अनि सिम्बारुल जुत्तालाई फत्ता खोल्नुको फद्गो खोलेर थुरा खाँदा भित्र जानुको भित्र गएर सिक्सारुल हानुन भनेको खाना खाने, सिक्ताङ भनेको रेस्टुरेन्ट, दो भनेको यो के हो? दो भनेको के हो? पनि इसुम्दा छन्। अब हेर्नुहोस्, यो दोको मिनिङ के हो थाहा छ? दोको मिनिङ पनि पनि हो, होइन?
अनि
अनि तापक्रम चाहिँ होइन, यहाँ सुन्नुहोस् है, पहिला सुन्नुहोस् पहिला।
Degree sir.
सुन्नु न, हो मान्छेले कसैले डिग्री भन्यो भने यो इक्जामको डिग्री हो कि सोध्छन् क्या, त्यसैले मैले तापक्रमको डिग्री हुन्छ नि, हो तापक्रमको यो डिग्री जिरो लेखा, यो जिरो होइन है, यो जिरो भने के हो त?
डिग्री सेल्सियस।
डिग्री हो, यो जिरो होइन, डिग्री हो कि होइन? हुन्छ नि। जस्तो कि इक्जाम्पल देखाइदिन्छु, 30 डिग्री, यो माथि जो माथि मैले माथि 30को माथि माथि जिरो लेखाएको छु नि, त्यो के हो त? डिग्री हो नि त। हो मैले यस्तो यहाँ यो लेखेको चाहिँ जिरो होइन है, यता गोलोमा भित्रमा लेखेको पनि डिग्री हो। हो तापक्रमको डिग्रीहरू भनिन्छ नि, यो डिग्री। अर्को दो भनेको पनि, दोको मिनिङ एउटा पनि पनि भयो, एउटा डिग्री पनि भयो, अर्को के पनि हुन्छ? प्रदेश अथवा प्रान्त भन्छ, हो कि होइन? प्रान्त, यसलाई अर्को प्रदेशलाई अर्को अर्थ के पनि भन्छ? प्रान्त। बुझ्नुभयो? अब हो। अब मैले एउटा क्वेसन सोध्छु है तपाईँलाई, इक्जाममा कसरी आउँछ भन्दाखेरिमा क्वेसन। अब लेख्नुभयो साथीहरू, यो लेख्नुभयो?
हजुर सर।
लेखेँ सर।
ल अब हेर्नुहोस् है, अब इक्जाममा कसरी आउँछ थाहा छ? क्वेसन आउँछ। मैले त यहाँबाट कतिवटा क्वेसन बनाएँ थाहा छ तिमीहरूलाई? दुई तिनवटा भन्दा बढी क्वेसन बनाइसकेँ। अब हेर्नुहोस्, अब यहाँदेखि यहाँसम्म जहाँदेखि मैले रातो लगाएको छु, यो रातोदेखि यो रातोसम्म चाहिँ के हुन्छ तपाईँको यसरी क्वेसन, यो माथि हेडलाइनमा क्वेसन आउँछ, अनि तल अवै सोध्छ यो के को बारेमा कुरा गरेको हो भन्छ, अनि यो के भनेको हो भन्छ क्या यसले। मुनुवा भनेको संस्कृतिको कुरा गरेको हो कि, बुझ्नुभयो? पहिला म क्वेसन बुझाइदिन्छु एक नम्बरमा। दुई नम्बरमा भनेको आन्ने भनेको जानकारी गरेको हो कि, तिन नम्बरमा फालदाल भनेको विकासको मार आधा विकासको कुरा गरेको हो कि होइन। अनि तिन नम्बरमा के लेखाइदिनु ल, तिन नम्बर चौथाको चार नम्बरमा मैले चार नम्बरको अप्सन राख्दिनँ ल। अब मैले क्वेसन भन्छु है, मैले क्वेसन मजाले भन्छु है। कोरियाका मानिसहरू चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने छ्वासिक मुनुवागा फाल्दाले सुन्दा विकास भएको छ। त्यसैले कोरियाका मानिसहरू चाहिँ अधिकांश घरमा जुत्तालाई खोलेर सेङ्वाल हान्दा जीवनयापन गर्छन्। खुरीको अनि सिन्बारुल फदको जुत्तालाई खोलेर थुरा खासा भित्र गएर सिक्सारुल हानुन खाना खाने सिक्तान्दो सुम्दा रेस्टुरेन्ट पनि छन्। हेर्नु त, अगाडि हामीले बिस्तारो पढ्यो भने पछि मजाले फास्ट पढ्दाखेरि दिमागमा पनि बस्छ के, फास्ट पनि पढ्न सकिन्छ। पहिल्यै फास्ट पढ्न खोज्ने होइन, बाइक फर्स्टमै चलाउन खोज्यो भने खाल्डोमा जान्छ नि, त्यस्तै हो यो पनि, पहिला बिस्तारो सिक्ने। अब यो के को कुरा गरेको हो? संस्कृतिको कुरा गरेको कि जानकारी गरेको हो कि यो विकासको कुरा गरेको हो?
संस्कृतिको।
संस्कृतिको सर, मुनुवा।
ल तिमीहरूले यहाँमा चाहिँ ल आन्सर चाहिँ मिलायो है, ल एकदम राम्रो, यो संस्कृतिको कुरा गरेको। अब मैले तपाईँलाई यहाँमा एउटा क्वेसन अर्को थपिदिन्छु यहीँमा है, एउटा क्वेसन यो पनि भयो। अब अर्को क्वेसन कस्तो पनि सोध्छ भन्दा अब छड्के हान्छ क्या तिमीहरूलाई, के गर्छ यसरी गऱ्यो भने त तिमीहरूको बुकमै छ, हान्छ तिमीहरूलाई, हो कि होइन? अब अर्को के गरेर सोध्छ भन्दाखेरिमा छड्के हान्छ, के भन्छ भन्दाखेरिमा कोरियाका मानिसहरू चाहिँ भुइँमा बसेर यो बस्ने चाहिँ जीवन अब यो चाहिँ विकास भएको छ भन्छ होइन। भुइँमा बस्ने संस्कृति ध्यान दिएर सुन है, भुइँमा बस्ने संस्कृति चाहिँ विकास भएको छ, त्यसैले कोरियाका मानिसहरू अधिकांश घरमा जुत्तालाई खोलेर जीवनयापन पनि गर्छन्, त्यसैले जुत्तालाई खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छन् भन्छ। अब मैले यो मेटाइदिएँ है, खाना खाने रेस्टुरेन्ट पनि छन्, अब मैले त्यसैले लेख्छु है, यहाँ म लेखाइदिन्छु त्यसैले। अनि यहाँ पछाडिमा कोरियनमा के भन्छ भन्दाखेरिमा यसरी भन्छ कि, अन्त यसपछि के थपिदिन्छ कि त्यसैले तपाईँ पनि, बुझ्नुभयो, त्यसैले तपाईँ पनि के रे कोरियाको, त्यसैले तपाईँ पनि कोरियाको रेस्टुरेन्टमा जानुभयो भने जुत्ता खोलेर जानु होला, यस्तो भन्छ कि। के भन्छ? कोरियामा चाहिँ नै भुइँमा बसेर सेङ्वाल हानुन स्वासिक मुनवागा विकास भएको छ। त्यसैले हाङ्गुक सारामदुरुन कोरियाका मानिसहरू चाहिँ थेबुबुन अधिकांश सिबेस घरमा जुत्तालाई खोलेर जीवनयापन गर्छन्। खुलीको अनि जुत्तालाई खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छन्। त्यसैले तपाईँ पनि कोरियाको रेस्टुरेन्टमा जानुभयो भने जुत्ता खोलेर जानुहोला भनेर यति एउटा अझ एक लाइन थपिदिन्छ के, बुझ्नुभयो? क्वेसन बनाइदिन्छ एक लाइन थपेर। अनि एक नम्बरमा राखिदिन्छ मुनवा संस्कृति राखिदिन्छ, दुई नम्बरमा राखिदिन्छ आन्ने राखिदिन्छ, जानकारी राखिदिन्छ, अनि तिन नम्बरमा राखिदिन्छ मैले त्यही भने नि अघिकै फाल्दा लादा राखिदिन्छ, फाल्दाल लादा राखिदिन्छ। अब के को कुरा गरेको? संस्कृतिको कुरा गरेको, जानकारी दिएको हो कि विकास भएको?
अन्यको सर।
अरू साथीहरू अरू अरू भन्दै गर्नुहोस्, भन्दै गर्नुहोस्, टाइम छ है, भन्दै गर्नुहोस्, तिनवटा अप्सन छ, भन्नुहोस् है छिटो।
मुनहुवा सर।
त्यो माइक अन
हजुर,
जानकारी।
नि।
हेलो, भन्नुहोस् भन्नुहोस्।
अन्य।
अब सुन्नुहोस् है, अब तपाईँले मलाई नभन्यो भने आफ्नो मनलाई भन्नुहोस्, तपाईँले आन्सर कति लगाउनु भएको थियो भन्नु होला है। पहिला म फेरिबाट पढिदिन्छु है। कोरियाका मानिसहरू चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने संस्कृति पनि विकास भएको छ। त्यसैले कोरियाका मानिसहरू चाहिँ अधिकांश छिबेस सिनबारुल फद्क सेङ्गलाम्दा जुत्तालाई खोलेर जीवनयापन गर्छन्। अनि जुत्तालाई खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छन्। त्यसैले तपाईँ पनि कोरियाको रेस्टुरेन्टमा जानुभयो भने जुत्ता खोलेर जानुहोला। अब यो संस्कृतिको कुरा गरेको कि जानकारी हो कि फाल्दा लादा, अब तपाईँले आफूले आफ्नो मनलाई भन्नुहोस् होइन। अब मैले यसको आन्सर भनिदिन्छु। के हुन्छ त यसको आन्सर?
जानकारी।
यसको आन्सर हुन्छ हाम्रो मुनवा नै हुन्छ है त। हो, यसको आन्सर के हुन्छ? मुनवा नै हुन्छ, आन्ने हुँदैन। यसले भने नि कोरियाको यथार्थ कुरालाई म हो यो किन भएन पनि भन्छ है। कोरियाको यथार्थ कुरालाई कसैले त्यो पछाडि यति थपिदियो कि होइन, हो यतिले झुक्क्याउनलाई थप्यो हो कि यो भने नि, यो क्वेसन धेरैचोटि आएको हो कि यो, त्यसैले तिमीहरूलाई लेखाइदिएँ मैले। त्यसैले तपाईँ पनि कोरियाको रेस्टुरेन्टमा जानुभयो भने जुत्ता खोलेर जानुहोला। यतिले मात्रै जानकारी जनाउँछ। मेन यो त एक लाइन मात्रै भयो होइन। कहिलेकाहीँ हुन्छ नि अब मान्छे चुनाव लड्छ, चुनाव लडेपछि एक भोटले जित्छ कि तिन भोटले जित्छ, मानौँ न अब जित्ने हो भने जसको मत बढी भयो त्यसले जित्छ नि। यो लास्टको लाइन भन्दा त मत कसको छ बढी, माथि के को कुरा गरेको छ, प्रायः संस्कृतिकै कुरा गरेको होइन, त्यो ख्याल गर्ने हो कि कोरियाको संस्कृतिको बारेमा कसैले भन्छ लास्टमा आएर त्यो संस्कृति पनि तपाईँले फलो गर्नु होला भनेपछि हामीलाई जानकारी दिएको होइन कि, त्यो कोरियाको सांस्कृतिकै कुरा गरेको यथार्थ कुरा हो नि त। त्यसैले चाहिँ हाम्रो आन्सर के हुन्छ, सांस्कृतिक नै हुन्छ। प्रायः मान्छेहरू ए आन्ने लगाउँछन् अनि झुक्किन्छ र अनि आन्सर बिगार्छन्, हो कि होइन? हेर्नु त यहीँभित्रबाट मैले कति क्वेसन बनाइदिएँ र हामीले हेर्नु त यहीँबाट पनि एउटा क्वेसन बन्यो, मुनुवा नै भयो। यही तपाईँ पनि, यही मैले तपाईँ पनि कोरिया जानुभयो भनेर त्यो नलेखिदिया भयो भने, यत्तिकै लेखिदियो भने अघि सबले मुनुवा नै लगाइदिए, मिलाइदिए। तर अहिले किन बिगाडे? ठ्याक्क मैले छड्के हाने तिमीहरूलाई, हो कि होइन? कोरियाले पनि यस्तै गर्छ कि ठ्याक्क छड्के हानिदिन्छ कि। अहिलेदेखि नै तपाईँ क्लियर हुँदै जानुभयो भने भोलि गएर मैले पढाएको स्टुडेन्ट चाहिँ यो कुरामा चाहिँ नझुक्कियोस् है। ल अब बुझ्यौ नि?
ज्यू सर।
बुझ्यो सर।
केही छैन। अहिले बिग्रिनु भन्ने बित्तिकै ए मेरो बिग्रियो भनेर त्यो टेन्सन मान्ने होइन, यो त सामान्य कुरा हो नि। भर्खर त एक लेसनमा हुनुहुन्छ भन्छन् नि, 90 मिनटको गेमलाई 70 मिनटको गेममा तुलना नगर भन्छन् नि। किन? 20 मिनट अझै बाँकी छ, 20 मिनट त मान्छेले उल्ट्याउन पनि सक्छ गेम, हो कि होइन? हो, त्यसैले अहिले हार मान्ने होइन, यो त अहिले सामान्य कुरा हो। यस्तो कुरा त कति झेल्नुपर्छ, कति झेल्नुपर्छ, कति आउँछन् कति आउँछन्।
यस्तो कुराहरू त हामीले कति पढ्नु छ कति। यो त अहिले मैले तपाईँलाई सिम्पल कुरा मात्रै भने। अझ पाठ यो त हाम्रो त के हो, सुरुवातको 7 पाठको हो। अझै कति पाठ बाँकी छन् हेर्नु त, अझै 53 पाठ बाँकी छन्। हो, यो ख्याल गर्नुहोस् न तपाईँहरू, यति बुझ्नुहोस् कि हाम्रो अहिले जति बिउले नि त्यति हामीलाई राम्रो हुन्छ, किनकि हामीले दिमागले बुझ्छौँ कि बिग्रेको कुरा छिटो बुझ्छौँ हामीहरूले। सेङवाल फिल्सुफुम भनेको जीवनयापनमा यो फिल्सुफुम भनेको आवश्यक सामान भन्छ, जसलाई हामीले अर्को अर्थमा के पनि भन्न सक्छौँ, सेमेन्दोगु भनेको के हो, बाथरुममा प्रयोग हुने सामान हो।
हातमुख धुने सामग्री।
दारी खौरिने।
सेमेन्दोगु भने दारी खोज्ने को हो यो भन्ने,
हातमुख धुने सामग्री।
सर मेङदोगी भनेकै हो क्या?
मेन दोगी।
दारी खोज्ने
म्यन्दोगी भनेको दाढी काट्ने मेसिन।
हो, तर सेमेन्दोगु भने के हो त?
बाथरुममा प्रयोग हुन्छ।
जीवनमा।
हातमुख धुने सामग्री।
सामान।
बाथरुमको सामान सर।
ल ठिक छ ल, आज जे होस् धेरैको बोली सुन्न पायो, खुसी लाग्यो। हिजो जस्तो एउटा दुइटा मात्रै बोल्थेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सेङवाल फिल्सुफुम भनेको जीवनयापनमा प्रयोग हुने सामान र सेमेन्दोगु भनेको पनि त्यही हो, जीवनयापनमा प्रयोग हुने सामान, तर कस्तो बाथरुममा प्रयोग हुने सामान भन्न खोजेको है दुइटैले। यति बुझ्नु होला। यो कोष्टकमा राख्नुको अर्थ के हो, तपाईँले यो कि अप्सनमा सेङवाल फिल्सुफुम आउन सक्छ, कि अप्सनमा सेमेन्दोगु आउन सक्छ। क्वेसन चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँको रिन्सु भनेको के हो, स्याम्पू भनेको के हो, फिनु भनेको के हो, ख्वाङ्गेनु हुन्छ कि सम्बन्धित कुरा। यो यति मर्छ हेर्नु त, यति मैले तलको गोलो गरेँ नि, यतिलाई चाहिँ के गर्छ, यो मध्ये चारवटा छान्ने हो, चारवटा छानेर एउटा दुईटा तिनवटा चारवटा माथि राख्ने भयो। अनि तल नगएर 1 2 3 4 नम्बरमा के गर्छ, वाजाङफुम सौन्दर्य सामग्री हुन् कि सेम्यन्दोगु हुन् कि, हो कि होइन? तपाईँको यो वाजाङफुम हो कि सेमेन्दोगु हो? ख्याल गर्नुहोस्।
सेम्यन्दोगु।
सेमेन्दोगु।
अब हामीले कति नम्बरमा आन्सर, यो 2 नम्बरमा टिक लाउनु पऱ्यो कि नै? मान्छे प्रायः के गर्छन् कि तपाईँको स्याम्पू देखिदियो, अनि तपाईँको अर्को के देखिदियो, मानौँ यो छियाक मन्जन देखिदियो, छिचोल ब्रुस देखिदियो, अनि रिन्सु कन्डिसनरहरू देखिदिए, हो कि होइन? ओहो वाउ कन्डिसनर लाउन पाइयो, अनि यो तपाईँको यो अनि स्याम्पू लाउन पाइयो, यिनीहरू त सौन्दर्य सामग्रीका कुरा हुन् भनेर बुझ्ने होइन, यिनीहरूलाई बाथरुम सामान हुन् भनेर बुझ्ने। अर्थ त्यस्तै त्यस्तै प्राय मान्छेले फर्स्ट टाइम सुन्यो भने प्राय वाजाङफुमै लगाउँछ, थाहा छ, तर यसरी पढ्यो भने कसैले पनि लगाउँदैन, झुकिने होइन है। ल अब क्लियर भयो नि साथीहरू यो पाठ पनि?
भयो सर।
अब हेर्नुहोस् है, अब तपाईँको यो उ त बजाउने त बजाउने होइन, फेरि अझ आवाज आउने हो कि होइन, फेरि यो अब टाइमिङ पनि एटलिस्ट हुन हुन अब भइसक्यो भने पनि भयो, किनकि आज मेरो हल्का हल्का मलाई अब त्यस्तै अप्ठ्यारो पनि भएको छ, मलाई खाना पनि खाएको छैन, अनि मलाई हिजो अस्ति नास्ता खाएर आउँदै आज नास्ता पनि खाएको छैन, टाइम पनि भइसक्यो, यो भोलि गराइदिउँला कि भन्ने लागिरहेछ। सजिलो छ, भित्र गएर मैले पढाएको जसरी पढ्यो भने भित्र गएर केही गाह्रै छैन। यो लिसनिङ तपाईँले आफूले सुन्नुपर्ने हो घरमा गएर, मैले यहाँ एकचोटि बजाइदिने हो, तपाईँले घर गएर 10 चोटि बजाएर आफै सुन्नुपर्ने हो, घर गएर सुनिदिनु होला। र यसको यो क्वेसनहरू चाहिँ तपाईँले आफैले घरमा गर्नु होला। अब यो क्वेसन थाहा हुन्न र भने यो क्वेसन ल हेर्नु, यो फर्स्टको के हो, यो
छिप।
चिप।
सेकेन्डको
चिपको
सेथाक्सो।
कसरी थाहा पाउने?
उसान।
मैले हिजो भनेको यो बाहिर यसरी यो हाम्रो ह्याङ्गर हुन्छ नि कपडा झुन्डाउने, हुन त यो कपडा छ, सेथाक्सो भइहाल्यो सिधै। अनि यो तलको यो छाता भइहाल्यो, छातालाई के भन्छ त्यो ख्याल गर्ने। अनि अब यहाँ के भन्छ भन्नु न हजुर?
उसान।
सर यो घरमा आफूले कसरी सुन्ने यो?
एपबाट, एप छ।
ए घरबाट कसरी सुन्ने भन्नुभयो?
हजुर।
अब मैले यहाँ सुन्नुहोस् है, ल पहिला म एउटा कुरा भन्छु है, अनि सुन्नुहोस् है, तपाईँहरूले चाहिँ यो चाहिँ गरेर आउनु होला, भोलि गर्नु होला होइन, अनि यो चाहिँ गर्नु होला होइन, ल यसको यो चाहिँ गर्नु होला। सायद भोलि हाम्रो लास्ट हुन्छ कि के हो लागिरह यति पढाएर होइन,
हो सर।
दसैँ बिदाको सर।
दसैँ बिदा दिने।
त्यो के इपिएस टपिक बुक एप तान्नु अनि सुन्नुपर्छ त्यो डाउनलोड गरेर म्यामजी।
दसैँको छुट्टी हो।
म एप पनि भनिदिन्छु तपाईँ, हेलो सुन न, पहिला म एप भनिदिन्छु, अनि भोलि चाहिँ सायद हाम्रो यो इक्जाम्पलहरू गराएर सकाउने भन्ने प्लानमा छु मैले। आज मैले यो आधा गराउन पनि कारण यो तपाईँको यो एक्सर्साइज मात्र राख्न कारण किन भन्दाखेरिमा भोलि मैले एक्सर्साइज गराएर सकाइदिन्छु। अनि नत्र उता 8 पाठ पढायो भने चाहिँ 8 पाठ आधै हुन्छ नि त, तपाईँलाई अप्ठ्यारो हुन्छ। अनि यो चाहिँ मैले यस्तो हो नि त, फास्ट पढायो भने त म 1 घन्टामै 4-5वटा पाठ पनि पढाइदिन्छु। के छ र मलाई पढाउन, बुझ्नु पऱ्यो नि त, तिमीहरूले भन्न खोजे अर्थ बुझ्नु पऱ्यो, सबै बुझ्नु पऱ्यो। हो, त्यसैले मजाले पढाउनलाई केही छैन। अनि दसैँ छुट्टी भनेको सरहरूले, भोलि बेलुकादेखि अब भोलिदेखि 15 गतेदेखि छुट्टी भनेको, अनि के छ कस्तो छ छुट्टी भनिसक्नु भएको सरहरूले त, अनि के गर्ने हो त? अनि अब छुट्टी नै हो है त साथीहरू, अनि के भनौँ म?
अनलाइन क्लास 15 गतेबाट छुट्टी हो सर।
छुट्टी हो सर।
हजुर,
भोलिदेखि अनलाइन क्लास छुट्टी हो र?
भोलि म छु होइन, भोलिमा कुरा गर्छु अनि सरसँग कुरा गर्छु। सायद सरहरूले त भोलिदेखि क्लासको त भोलिदेखि सबको छुट्टी हुन्छ यो फिजिकल क्लास त। अब अनलाइन क्लास पनि अब हामी सर, अब म पनि घर जान्छु होला, घर गएपछि त अब म त 19-20 गते जाने हो नि त घर त। अनि त्यही पनि म तपाईँलाई घट स्थापनासम्म 17 गतेसम्म सायद पढाउन सक्छु, 8 पाठसम्म चाहिँ पढाउन सक्छु सायद मलाई लाग्छ।
हामी नि घर जाने।
ल त्यही त, अब कोही कोही साथीहरू पनि घर जानुहुन्छ, उहाँको पनि छुट छ, एउटालाई पढाउने अर्कोलाई नपढाउने जस्तो हुन्छ नि त। त्यसैले भोलिदेखि छ अब
त्यही त।
यो दसैँ तिहार एकैचोटि हो सर छुट्टी चाहिँ?
सिधै अब अर्को महिनाको 20 गतेसम्म।
ए।
सर, यो लिसनिङको एप चाहिँ भनिदिनु न।
ल
इपिएस टपिकको एप्स तान्नु अनि त्यही डाउनलोड गर्नु पर्यो।
अब यो यहाँ सुन्नुहोस् ल, अब दसैँमा गएर दसैँमा ल दसैँको कुरा के गर्ने, म कसरी पढ्ने के गर्ने म भोलि भनिदिन्छु, तरिकाहरू भोलि भनिदिन्छु। तपाईँले धेरै पढ्नु पर्दैन, दिनमा कति पढ्ने कति चाहिन्छ म त्यो अनुसारले भनिदिन्छु, अनि भोलि हुन्छ। ल हेर्नुहोस्, यो यहाँ देख्नुभयो तपाईँले इपिएस टपिक लेखेको देख्नुभयो, यताको यो दुईटा देख्नुभयो,
हजुर सर, देखेँ।
यो दुईटा भन्दा पनि यसलाई देख्नुभयो कि नै मैले रातो गोलो लगाएको वाला
हजुर, देखेँ।
हो। अब तपाईँले त्यो तपाईँको छ नि के भन्छ प्ले स्टोरमा गएर यो इपिएस टपिक भन्ने छ नि, यो इपिएस टपिक भन्ने यसलाई हान्नुलाई, यो हानेपछि यो वाला आउँछ।
हजुर।
तपाईँले यताको यो वाला इपिएस टपिक लेखेको वाला छ नि, यो वाला चाहिँ तपाईँको क्वेसन गर्नलाई काम लाग्छ होइन, पुरै क्वेसन इक्जाम मात्रै हुन्छ।
हजुर।
तपाईँलाई अहिले यो काम लाग्दैन, पछि गएर बुक पढिसकेपछि काम लाग्छ, अथवा बुक हाम्रो आधा पुगेपछि काम लाग्छ।
हजुर। हजुर।
अहिले तपाईँलाई काम लाग्ने भनेको यो मैले गोलो लगाएको वाला।
हजुर।
यहाँ जाने, यहाँभित्र गइसकेपछि तपाईँको हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरिमा, अब यो एप डाउनलोड गर्ने, यो एप डाउनलोड गरेपछि यसरी थिच्ने, यो थिचिसकेपछि यस्तो आउँछ,
ए, एप त छ सर, दुइटै छ।
यो छ एप छ, एप छ भने चाहिँ यस्तो आउँछ, हेर्नु यस्तो आउँछ तपाईँको।
हजुर, छ।
यस्तो आएपछि यताकोमा थिच्ने, यताको यो नेपाली अरू अरूमा थिच्ने होइन, कोमा थिच्नुहोस् भन्दाखेरिमा यताको मैले राइट लगाएको छु नि यहाँ हेर्नु
हजुर सर।
हो, त्यो राइट लगाएकोमा अब के गर्ने, यो यसरी थिच्ने, राइट लगाएकोमा थिच्ने यसरी आउँछ।
हजुर सर।
फर्स्टमा के आउँछ हेर्नुहोस्, फर्स्टमा के आएको छ तपाईँको 1 देखि 30 च्याप्टरसम्मको मिनिङ, 61 देखि तपाईँको 60 च्याप्टरको मिनिङ, यो तपाईँको मिनिङ मात्रै भयो। अब पाठहरू हेर्नको लागि तल छ। अब यहाँदेखि हेर्नुहोस् 1 2
हजुर।
हजुर।
3 4 5 6, यो के हो तपाईँको पाठ। अब पाठभित्र मान्नुहोस् तपाईँ जानुहुन्छ यसरी, पाठभित्र गएपछि के हुन्छ तपाईँको यसरी, अब तपाईँको पनि आउँछ होला छ भनेपछि पहिला यसरी गर्ने। अब एकछिन रोक्नु, यो ऊ हुँदैछ, अब यो आउँछ, यो आएपछि यसरी अब यो खुल्छ मानौँ, यो खुलिसकेपछि के गर्ने, यो ट्र्याकहरू डाउनलोड गर्नको लागि तपाईँको यहाँ माथि लेखेको हुन्छ, यो पाठको भन्दा नि यहाँ माथि लेखेको हुन्छ, यतानिर देख्नुभयो कि नै, यहाँनिर डाउनलोडवाला चित्र यहाँनिर
देखिरहेको छ सर।
देख्न सक्नु सर।
के हुन्छ, मैले यहाँ रातो लगाएको ठाउँमा डाउनलोडिङ चित्र देख्नुभयो कि नै
छ।
र
हो, त्यो डाउनलोडिङ चित्रमा गएर के गर्ने, यसरी थिच्ने, यहाँनिर फोर्स डाउनलोड आउँछ, यहाँमा थिच्ने, अब पुरै डाउनलोड हुन्छ। डाउनलोड भएपछि के गर्ने, अब सुन्नु त्यसपछिको तरिका पनि छ है। अनि त्यसपछि अब एकछिन
Приложение в версии приложения мы добавили раздел
अब यो सक्यो होइन, यो त डाउनलोड भयो नि त। अब सुन्नुहोस्, डाउनलोड भएपछि के हुन्छ तपाईँको यहाँ यो ट्र्याक चाहिँ कतिको, यो फर्स्टको ट्र्याक कतिको, यो जो हाम्रो पाठ छ नि यो पाठ, अब यहाँ पाठमा हेर्ने, यहाँ हेर्नुहोस्
हजुर।
पाठमा गएर पाठको यहाँ माथि यो ट्र्याक कति लेखेको छ नि त, ट्र्याक 25 लेखेको छ कि छैन?
छ।
छ।
हो, यो ट्र्याक 25 लेखेको छ भने अनि तपाईँले माथि पनि ट्र्याक 25 लेखेको हुनुपर्छ। यो ट्र्याक 25 यसरी यहाँ हेर्न मिल्छ, तपाईँले यहाँ माथि यसरी यो एरो छ नि, यो वाला एरो, यो वाला एरो, यो एरो जस्तोमा गएर थिच्नु।
हजुर। हजुर।
त्यहाँ थिचेपछि अब यो हाम्रो पाठ कुन हो? ट्र्याक 25 हो। ट्र्याक 25 हो भने कहाँ छ? माथि फर्स्टमा छ। ट्र्याक 25मा थिच्ने, त्यसरी थिच्यो भने अनि यता आएर बजाउने।
여기가 사무실이에요.
त्यसरी बज्छ, सुन्नुहोस्। अब बजेपछि तपाईँले अब यो त पाठको लिसनिङ भयो।
हस्।
अब तल पेपरको यानि कि तपाईँको अभ्यासको लिसनिङ बजाउनको लागि यहाँ जाने, पहिला अभ्यासमा जाने, अभ्यासमा गएर हेर्ने, अभ्यासमा गएर पनि यसको ट्र्याक कति हो हेर्ने। ट्र्याक कति छ यहाँ? 27 छ, हो कि होइन?
हो।
हो, ट्र्याक 27 छ भने अब फेरि यहाँ थिच्ने, माथि यहाँ थिच्ने, यहाँ गएर हेर्ने ट्र्याक 27 कहाँ छ? यहाँ थर्ड स्टेपमा छ कि छैन? ट्र्याक 27मा थिच्ने, ट्र्याक 27मा थिच्ने, त्यसरी यहाँ बजाउने।
थर्डमा।
7번. 애플스 토픽 듣기.
अब बज्छ, बुझ्नुभयो? अब तपाईँले यहाँ तलको यो फेरि यो लिस्ट चाहियो, तपाईँको यो लिसनिङ चाहिनको लागि यहाँ हेर्नुहोस्। अब यो यस्तो गरेको छ हेडफोन जस्तो, यो लिसनिङ चाहिनको लागि यहाँनिर 07 लेखेको छ। हो, यो वाला लिसनिङको लागि यहाँ हेर्ने एकचोटि, फेरि माथि जाने। अब यो लागि बजाउनको लागि यहाँ जाने, यहाँ के थियो? L07 थियो होइन, यो हेर्नुहोस् लास्टमा छ L07, यहाँमा थिच्ने। अब तपाईँको यो वाला लिसनिङ बज्छ। ल बुझ्नुभयो?
그릴 것을 고르십시오.
हस् सर, हस् हस्, ट्राई गर्छु, हस्, धन्यवाद।
धन्यवाद।
Thank you sir.
ल good night all of you.